Either or, neither nor, either or, neither nor, both pronunciation are correct है। यो एउटा कोरिलेटिभ क्लज हो। यसको बारेमा आजको भिडियो लेसनमा हामीले डिस्कस गर्दैछौँ है त। र यो भिडियो लेसन धेरै इम्पोर्टेन्ट छ, तपाईले यसलाई एन्डसम्म वाच गर्नुहोला। यो कक्षा 12 मा यो स्योर क्वेसन हो है त। अब हेर्नुहोस्, आइदर अर्को अर्थ हुन्छ कि त कि, न त न भन्ने यसको अर्थ रहेको हुन्छ। र यो एउटा कोरिलेटिभ क्लज हो। यसको अर्थ के हुन्छ भने फ्यान बोयज भन्ने क्लजहरू हुन्छन्, तिनले एउटा जोड्यौँ भने कम्पाउन्ड सेन्टेन्स फर्म गर्दछन्। र कम्पाउन्ड सेन्टेन्स कस्तो हो भनेदेखि यहाँनिर म डिस्कस गर्छु है त। तिमीले कानुनको पालना गर्नुपर्छ, you should obey the law है। यो भनेको के हो? कानुनको पालना गर्नुपर्छ। यो आफैमा एउटा इन्डिपेन्डेन्ट सेन्टेन्स हो। यो त सेन्टेन्स त इन्डिपेन्डेन्ट नै हुन्छ, यो क्लजमा हामी जोड्यौँ भने इन्डिपेन्डेन्ट हुन्छ है। यहाँ छ people will put you in jail भनेको पनि एकदमै कम्प्लिट सेन्टेन्स हो, जनताले तिमीलाई जेल हाल्नेछन् हो, इन्डिपेन्डेन्ट क्लज बन्दछन् यस्ता कन्जङ्सनले अर्थात् कोरिलेटिभ कन्जङ्सनले जोड्दाखेरि है। यसलाई युज गरौँ। अब तिमीले कानुनको पालना गर्नुपर्छ, एउटा यो यहाँनिर सेन्टेन्स छ, यसलाई हामी क्लज बनाऊँ है त। अब यहाँनिर राख्नुपर्छ तपाईँले आइदर, आइदर राख्ने, either you should obey the rule है। अब यसलाई मेटिदिनुहोस् यो, अनि यसै गरेर यहाँनिर के त अर, यहाँनिर कमा राख्नुहोस् है। यो बन्यो आइदर अर। अब यसको अर्थ के हुने भयो त? अब यसलाई यहाँनिर मेटेर तपाईँले के भयो त, यहाँनिर के राख्ने त, कि त, यहाँनिर कि है, यहाँनिर कि त कि, यसो बनाउन तपाईँले सक्नुहुन्छ नेपालीमा र इङ्ग्लिसमा हामी आइदर अर राख्यौँ। अब यो के भयो त, दुईवटा यी क्लजहरू बने यहाँनिर र यो एउटा कम्पाउन्ड सेन्टेन्स यसबाट निर्माण भएको छ है। अब यसको अर्थ के हो भनेदेखि सब्जेक्टले एउटा मात्र चोइस पाउँछ यो आइदर अरले जोड्दाखेरि है। You should obey the rule, तिमीले कानुनको पालना गर्नुपर्छ, अथवा कि you will put in jail, या तिमीलाई जनताले जेल हाल्नेछन्, तिमीलाई जनताले जेल हाल्नेछन् या त तिमीले कानुनको पालना गर्नुपर्नेछ भनेर दुईवटा चोइसमध्ये एउटा मात्र चोइसको अधिकार सब्जेक्टलाई दिइन्छ। कस्तो कन्डिसनमा? जब हामी आइदर अरको युज गर्छौँ है। युले एउटा मात्र अधिकार यहाँ पाएको छ, कि त कानुनको पालना गर्ने या त जनताले उसलाई जेल हाल्ने या जेल जाने हो। यस्तो अवस्थामा आइदर अरको युज गरिन्छ। अब नाइदर नरको युज हामी सेकेन्ड सेन्टेन्सको लागि ट्राई गरौँ है त। अब यहाँ पनि यो र यो सेम थियो है, एउटै थियो, तर अहिले यहाँनिर हामी नाइदर नरले यसलाई जोइन गर्दैछौँ भनेदेखि नाइदर नरको अर्थ हुन्छ के त, न त। अब यहाँ न त राख्नुहोस्, यहाँनिर राख्नुहोस्, यो एउटा स्वतन्त्र सेन्टेन्स हो। अब न राख्नुहोस् है, यसको अर्थ हुन्छ न त न, जस्तै न त न है। न त तिमीले कानुनको पालना गर्नुपर्छ, न जनताले तिमीलाई जेल हाल्दछन् है। यसको अर्थ के हो भने जब सब्जेक्टको हातमा दुईवटै अप्सनहरू, दुईवटै चोइसहरू उसको हातमा हुँदैनन्, उसले चुज गर्न पाउँदैन, उसको चोइसमा हुँदैन भने नाइदर नरको युज गर्नु पर्दछ है त। अब न त भने के हो त, नाइदर राख्नुहोस् यहाँनिर है, तर अलिकति यहाँनिर सोच्नुपर्छ, यहाँबाट लेखौँ है त, नाइदर राखौँ है त, नाइदर। अब नाइदर आइसकेपछि यसको स्ट्रक्चर पुरै डिफ्रेन्ट छ। यहाँनिर एउटा हेल्पिङ भर्ब हुन्छ है, यो हेल्पिङ भर्ब छ, यो हेल्पिङ भर्बलाई अगाडि राख्ने हो। जसरी यहाँ हेल्पिङ भर्ब सबैभन्दा पछि थियो आइदरले जोड्दाखेरि है, अब यो हेल्पिङ भर्बलाई अगाडि राख्ने हो। जस्तै यहाँनिर अब सुड अगाडि राख्ने हो है त, यहाँ सुड छ र should helping verb राख्यौँ। यदि हेल्पिङ भर्ब should नभएर सिधै ओबी हुन्थ्यो भने यसबाट भी हुनुहुन्थ्यो, यसबाट डु भन्ने भर्ब एक्सट्र्याक्ट गरेर डु अगाडि राखिन्थ्यो अथवा निकालेर अगाडि डु राखिन्थ्यो होइन। यहाँ ओबिड भइदिए भए डिड राखिन्थ्यो, ओबिज भइदिए भए डज राखिन्थ्यो। यहाँ ओबी छ होइन, ओबी भनेको के हो त, भी हो त सुड राखियो हो। यसरी सोच्नुपर्छ र यसलाई यसो भनेर यहाँ कमा राखेर नर राख्ने। अब यसको पनि हेल्पिङ भर्ब will छ, विललाई अगाडि राख्ने। जसरी यहाँनिर पिपल will थियो, त्यो विललाई यहाँ आइदरले जोड्दा यता राखिन्छ, नाइदर नरले जोइन गर्दाखेरि यसलाई पनि नरभन्दा पछि र सबैभन्दा पहिले राखेर यस्तो खालको सेन्टेन्स बनाइन्छ र अब यता राखिसकेपछि यसलाई चाहिँ के भन्छ मेट्ने हो। अब यता राखिसकेपछि यसलाई पनि के गर्ने त हटाउने हो। यस्तो खालको सेन्टेन्स तपाईँले फर्म गर्न सक्नुहुन्छ है। Neither should you obey the law nor will people put him in jail भनेको छ। न त तिमीले कानुनको पालना गर्नुपर्छ न जनताले तिमीलाई जेलमा हाल्दछन् है। यसको स्ट्रक्चर यस्तो भयो। अब तपाईँले स्ट्रक्चर तयार गर्न सक्नुहुन्छ, हेल्पिङ भर्ब राख्न सक्नुहुन्छ, अनि के भन्छ सब्जेक्ट राख्न सक्नुहुन्छ, अनि के त मेन भर्ब हो, यो मेन भर्ब राख्न सक्नुहुन्छ, अनि प्लस अब्जेक्ट। यस्तो स्ट्रक्चरमा बन्दछ यो के त नाइदर नरले कुनै सेन्टेन्स दुईवटा वाक्यलाई जोड्दाखेरि जो क्लज भन्न जान्छन्, यसको पनि यही हो है। नर राख्नुभयो, त्यसपछि के हो त हेल्पिङ भर्ब राख्नुभयो, अनि के राख्नुभयो त plus subject plus main verb है। पुट भनेको मेन भर्ब अनि प्लस अब्जेक्ट अनि एउटा प्लेस वर्ड पनि छ यहाँनिर डट डटमा, त्यो भयो है त। यसरी बनाउन सकिन्छ भने यसमा सिधै सब्जेक्ट पछि हेल्पिङ भर्ब, सब्जेक्ट पछि के त सिधै भर्ब राख्ने हो। यो भर्ब हो, ग्रुप हो। यदि हेल्पिङ भर्ब हुनुहुन्थ्यो भने भर्ब हुन्थ्यो होइन, तर यसमा कम्पलसरी हेल्पिङ भर्ब चाहिन्छ, भए पनि नभए पनि लिने हो। Do does did भए अगाडि लिएर राख्ने हो V1 V2 र V5 को लागि। यो भनेको एकदमै इम्पोर्टेन्ट हो। यति मात्र होइन, आइदर अर र नाइदर नरले सब्जेक्ट र सब्जेक्टलाई पनि जोइन गर्छन्, भर्ब र भर्बलाई पनि जोइन गर्छन्, अब्जेक्ट अब्जेक्टलाई पनि जोइन गर्ने गर्छन्, ताकि यहाँनिर सेन्टेन्स र सेन्टेन्सलाई जोइन गरेर क्लज बनाइएको छ है त। यो एउटा इम्पोर्टेन्ट हो। तपाईँले बुझ्नु भएन भने अवश्य पनि कमेन्ट बक्समा कमेन्ट लिभ गर्नुहोला। Thank you for watching video. Thank you.